आजदेखि चाहिँ मकै गोड्ने काम, मकै गोड्दैछन् यहाँनिर। घाउ चाहिँ यस्तो भएको थियो कि अहिले त यस्तो भयो। अनि फेरि हेर्नुहोस् आज गुन्द्रुक। म चाहिँ खाजा बनाउँछु। एक घन्टै हुनु आँटेछ जस्तो लागेको क्या यो आलु। रेडी।
मराएको पात यसो मारेर लाउँदा पनि।
खाजा खाएपछिको काम। त्यो बनाउनु लाग्यो। आमामा हिँड्नुलाई रेडी। बाहिर चाहिँ कत्रो पानी पर्दैछ। तिते खाने टोली। सो प्रिटी। आज फेरि कस्तो मजाले घाम लागिरहेछ नि। आज चाहिँ बिहानदेखि नै घाम लागिरहेछ क्या। हिजो चाहिँ बेलुका बेलुका फेरि पानी परेको थियो नि त। एनिवे, गुड मर्निङ तपाईँहरू सबैजनालाई एन्ड नमस्ते पनि। अनि welcome to हाम्रो च्यानल, मेरो च्यानल, सबको च्यानल अरे क्या। एनिवे, आज चाहिँ हाम्रो काम के छ भन्दाखेरि नि, आजदेखि चाहिँ मकै गोड्ने काम सुरु भइरहेछ। तर म चाहिँ गोड्दिनँ किनभने मेरो खुट्टामा घाउ त्यस्तो मजाले चाहिँ निको भएको छैन नि त। अन्त म पार्दैन छान फेरि पार्छ भनेर त्यही भएर मेरो चाहिँ काम हुन्छ आज खाजा पकाउने। खाना चाहिँ फेरि मैले बिहान चाहिँ आज भिडियो एडिट गरेँ क्या। कति दिन भयो नि त भिडियो नलाएको, किनभने अस्ति नै के भयो, म हस्पिटल गएँ त्यो दिन त्यत्तिकै भयो होइन। अनि हस्पिटल गएर आएर खानाहरू बनाउँदा ओर्दा ऊ भइहाल्यो। अनि त्यसको भोलिपल्ट फेरि घर लिपेँ अनि हुइलुङ थियो नि त। अनि त्यो दिन त झन् यति बिजी भयो कि लाइक हुन्छ नि, भिडियो एडिट गर्ने त कुरै भएन। अनि त्यसको भोलिपल्ट फेरि साकेला भइहाल्यो। अनि त्यसपछि फेरि हिउँ हिउँ भइहाल्यो। त्यस्तो त्यस्तो भएर मैले भिडियोहरू नै गर्नु पाएको थिएन। अनि त्यही माथि लाइन आजकल यति जान्छ यति जान्छ, त्यही भएर आज चाहिँ मैले बिहानैदेखि भिडियो एडिट गरिरहेको थिएँ क्या। अनि अस्ति हुँदै चाहिँ त्यो अब भिडियोहरू सार्ने, त्यो सार्नु पनि यति टाइम लाग्छ नि त। अनि सारेको थिएँ, सार्दै सार्दै त्यतिकै छोड्दै, त्यही माथि गड्याङ गुडुङ गर्दाखेरि यतातिर चाहिँ फोनहरू त्यस्तो कुराहरू चलाउनु हुँदैन क्या। कति धेरै मान्छे मरेको छ क्या त्यस्तो कुराले गर्दाखेरि, अनि दिनु पनि हुन्न, अनि मलाई पनि डरै लाग्छ। अनि अर्को कुरा लाइन पनि थिएन, अनि त्यही भएर पनि भिडियो नहालेको कति दिन भएको थियो। अनि आज चाहिँ बिहानैदेखि भिडियो एडिट गर्दै थिएँ। अनि आज चाहिँ हाम्रो मकै गोड्ने दिन छ, अनि मकै गोड्दैछन् यहाँनिर चाहिँ खेतालाहरू, परमित भाइ बहिनीहरू बोलाएको थियौँ 6 नम्बरदेखि। अनि आएर गोड्दैछ। म चाहिँ गोड्दिनँ, यसो यहाँनिर भिडियो खिच्नु चाहिँ आइदिएको अरे क्या। अनि के भन्दै थिएँ या त्यही, अनि म चाहिँ भिडियो एडिट गर्दै थिएँ। अनि काकीले चाहिँ त्यहाँनिर खाना पकाउनु भयो, गुन्द्रुक र आलु पकाउँदै हुन्छ भन्नाले पकाइसक्नु भयो। अब खाना दिने, अनि खाना खाएर चाहिँ यता आउने। एनिवे, पर जाऊँ ल। काम गर्नु चाहिँ हुँदैन, यसरी माटोमा हिँड्नु चाहिँ हुन्छ तँलाई भन्नु अरे क्या। एनिवे, हाम्रो यहाँनिर हेर्नुहोस्, यो सेतोवाला उ ल्याएको थियौँ, ल्याउनु भएको थियो ठुमीले काठमाडौँबाट, के भन्छ यसलाई, यही क्या। आ कस्तो। अनि थाहा छ पुरा यो एन्टिबायोटिक यो दबाईले कस्तो ग्यास्ट्रिक, म यस्तो साह्रो उ ल्याइरहेको छ नि ग्यास्ट्रिक। म त्यही माथि कति धेरै क्या लाइक हुन्छ नि, बिहान 6 बजे, अनि त्यसपछि 10 बजे, अनि फेरि बेलुकाको 6 बजे, अनि 10 बजे, त्यसरी खानुपर्ने दबाई छ क्या। यस्तो ग्यास भइरहेछ नि कसम, छाती सब पोलेर नि दबाई नै नखानु जस्तो लागिरहेछ अरे क्या। तर एन्टिबायोटिक चाहिँ एक हप्ता चाहिँ खानु नै भन्छ। त्यो बिच निको भयो भन्दैमा बिचमा छोड्नु हुँदैन अरे क्या। त्यो जुन भाइरस छ नि हो, त्यो खतरा भएर आउँछ अरे झन् त्यसरी छोड्यो भने, अनि त्यो दबाईले कामै गर्दैन अरे क्या नेक्स्ट टाइम। त्यही भएर एनिवे, म बरबर बरबर कति धेरै बोल्यो। आजको स्काई सो प्रिटी, तर काम गर्ने दिनै चाहिँ यस्तो कडा घाम लागिरहेछ, के भन्नु। धुम्म भएको भए चाहिँ काम गर्दाखेरि इजी हुन्थ्यो। छाती।
तपाईँहरूको कुवाको पानी चाहिँ धेरै नै चिसो रहेछ।
कोदालोले भेटेन भने
के भने? तपाईँहरूको कुवाको पानी चाहिँ धेरै नै चिसो रहेछ कि?
उसमा राखेको है? कुवाको होइन।
होइन, मलाई थाहा छ, पहिले कुवाको पानी भन्नु साह्रो चिसो भयो।
भने कि घाममा राख न अहिले।
राखिरहेको छु। फेरि तातो भइहाल्छ उता।
एकैछिन हुन्छ।
तातो त हुँदैन।
हुन्छ। एकैछिन।
त्यो घाममा राखेपछि अब त खानै
खानै हुन्छ।
ल म चाहिँ घर हिँडेँ, त्यति नै अहिलेलाई, भरैतिर खिचौँला। अनि खुट्टामा घाउ आएको भएर पनि फाइदै भयो अरे। तर अस्ति दुख्दाखेरि चाहिँ मलाई रोइन्जेल बनाएको छ यो घाउले, कसम भनेको। त्यो फेरि के अरे खानाहरू बनाउँदाखेरि चाहिँ अलिक लामो टाइमसम्म उभिराख्नु पर्ने हुन्छ नि त, अनि त्यही भएर त्यो सुत्ने बेला चाहिँ कस्तो दुख्ने क्या। अनि एकचोटि त झन् पोलेर पोलेर यस्तो बिम्जे होइन, यस्तो पोलिरहेको थियो नि, सुत्नै नसकेको क्या त्यहाँदेखि कस्तो भइरहेको थियो। अनि त्यो हस्पिटल गएर घोचाइ खाएर नि आइमेन हुन्छ नि त्यो दिन कस्तो भएको थाहा छ, बिहान अब हस्पिटल जाँदाखेरि पनि यस्तो दुखिरहेको थियो, दुखी नै रहेको थियो क्या। म यस्तो पुरा गर्दै गएको, अङ्कलले पुऱ्याइदिनु भएन। अनि त्यसपछि हस्पिटल ब्याङ्खुट ब्याङ्खुट गर्दै गएको होइन। पछि अनि त्यो डक्टरले यसरी थिच्यो, त्यति बेला अलिअलि निको भयो। त्यसपछि ब्लड दिनु पर्यो, त्यसपछि अलिक निको भयो। अनि पछिबाट त झन् यहाँभित्र पिपहरू जमेको छ कि बा भनेर त्यो 10 mm को सुई क्या ल्याउनु लायो, त्यहाँदेखि त झन् 75% निको भइसकेको थियो। अनि झन् मैले सुई किनेँ, यत्रो ठुलो त्यो देखेर झन् मेरो 100% दुखाइ कम भइसकेको थियो क्या, हटि नै सकेको थियो। भरे घोचाइ खाँदाखेरि आमामा यस्तो दुखेको नि, म रुनु मात्र नसकेको कसम भनेको। के भन्नु, त्यहाँदेखि त्यसको भोलि त्यति बेला त दुखेकै थियो त्यो रातिसम्म, अनि भोलिपल्टदेखि चाहिँ अलिअलि कम भएको थियो, अनि अलिक अलिक हुँदै थियो। यो घाउ चाहिँ अलिक निको हुन थालेपछि म तपाईँहरूलाई देखाउँछु ल कस्तो भएको थियो भनेर। तर अहिले नै पनि देखाउँदा चाहिँ मिल्छ, यस्तो भयो घाउ चाहिँ यस्तो भएको थियो कि अहिले त यस्तो भइरहेछ। यता चाहिँ अलिकति यस्तो लुनै छ, यतातिर चाहिँ यस्तो भएछ। यहाँ सब पाकेर यहाँ चाहिँ अलिक वर्स भएको थियो कि, अनि त्यही भएर अलिक टाइम लिइरहेछ निको हुनलाई, नत्र it's okay now. दिन मेरो आज यस्तै बित्छ ल, भिडियो एडिट गरेर। यो दबाईहरूले गरेर हो कि के हो, यत्रो यत्रो मेरो सबै फोकै फोकै आइरहेछ। अनि के भन्नु, एनिवे एकचोटि भरे अब खाजा बनाउने टाइमतिर भेटौँ ल, किनभने खाजा बनाउनु म हो म आजलाई। Okay bye. अनि फेरि हेर्नुहोस् आज गुन्द्रुक र आलु छ त्यो कत्रो ठुलो कराईमा बजाम भएछ काकेर। अस्ति हो त्यो तल खड्कमा दिपाकोबाट मासु ल्याएको थियौँ नि हामीले 6 केजी, त्यो चाहिँ बसै बस्यो उसिनेर खायो, उसिनेर मात्र खायौँ क्या त्यो चाहिँ। अनि फेरि त्यो पकाएकोहरू चाहिँ खिचिनँ पनि कि क्या हो होइन, खिचिनँ जे भए पनि, खोइ किन खिचिनँ। एनिवे गोडेर सकाइसक्नु भएछ, कति फुर्तिला फुर्तिला मान्छेहरू परे आज। आमामामा सुँगुरलाई ल लो लो भुइँचालो ल्याउनु है त्यति एउटा राख्दाखेरि।
भैँचालो आयो है नानी, के गर्ने अनि?
आमामामामा कति छिटो छिटो।
उद्धवको ल्याएको भन्छ। भैँचालो। अनि उताबाट ल्याउनु त नि, उता गएको थिएन नि। मेरो कोदालो कहाँ पार्दै?
पर होला कि जानु त तपाईँको कोदालो हो त्यो?
यहाँ
म त लिनु हुन्न, म त लुएँ यति हिँड्छु म त।
मैले सुनिसकेँ, छेउकोले सुन्दैन। गोडेपछि पो यो मकै त कति अग्लो अग्लो देखेको, ठुल्ठुलो बाक्लो पनि पो देखियो। तर पोहोर साल पनि मकै कस्तो छँदै थिएन थियो। उही उही पानी त पर्ने रहेछ कस्तो ऊ थिएन कि। अनि यो यसरी गोड्यौँ नि, गोडेपछि मकै कस्तो आएको थियो नि पोहोर साल पनि क्या। यसपालि पनि त्यस्तै हुन्छ कि एउटा एउटा कहीँ कहीँ छ, तर गोडेपछि आउँछन् होला। एनिवे म गएँ, म खाजा बनाउँछु अब,
यो आँप अलिक ठुलो भए त कडाप्प खानुहुन्थ्यो।
खाजा बनाउँछु। के चाहिँ खानु?
त्यो आँप।
आँप त छैन, यत्रो यत्रो छ। यता पाहाडतिर चाहिँ अलिक ढिलो हुन्छ क्या आँपहरू, अनि उतातिर चाहिँ सकिसक्दाखेरि यहाँ भर्खर त्यो भित्र कोया लाग्दै गरेको हुन्छ क्या। पोहोर साल यो बोटमा फलेकै थिएन, यसपालि चाहिँ फलिरहेछ। अनि म खाजा बनाउँछु। खाजा के बनाउनु, थोपै त होला नि। फेरि हामी चाहिँ खाना ढिलो खाने बानी छ नि त, अनि त्यही भएर भोकै पो लागेको छैन क्या। अनि त्यही भएर म नि भिडियो एडिट गरेको थिएँ। ओ my God, गाडङ गुडुङ सी मैले भनेको थिएँ नि, त्यस्तै भएर लाइन गइहाल्छ, लाइन गइहाल्छ होला। अब फेरि पानी पर्नु आँट्यो। काकी थुक्पा कि पानीपुरी बनाइदिउँ हौ खाजा?
ओइ केटाकेटी, थुक्पा खाने कि पानीपुरी खाने? पानीपुरी खाने? पानीपुरी खाने अरे।
ओके त्यसो।
सबैजना पानीपुरी मनपर्छ नि?
उही मात्र बोले बोले छ लाग्छ।
मन परेन भने तिमीले खुवाउने हौ सबैजनालाई। सबैलाई मन परेन भने तिमीले खुवाउने सबैजनालाई। पानीपुरी। ले पानीपुरी पनि खाएको छैन? पानीपुरी थाहा छ के?
हिजो कस्तो उमा टिकटक हेर्दै थिएँ अनि त्यो पानीपुरी खाएको देखेर यस्तो खानु मन लाग्यो। अनि काकीहरू उता जानुभएको थियो नि त दिक्तेल, अनि माउलो जानुभएको थियो, अनि दिक्तेल हुँदै आउनुपर्छ नि त। अनि त्यही भएर काकीलाई ल्याउनु है आउँदा भनेको थिएँ कि, अनि ठिक्क पानीपुरी पनि छ, अनि थुक्पा त जहिले खाइराखेको, अनि त्यही भएर सोध्नु गएको कि के खाजा बनाइदिउँ भनेर, अनि पानीपुरी खाने, अँ सबैलाई मनपर्छ अरे बहिनी चाहिँ उही मात्र बोलेको बोलेको। एनिवे म आलु उसिनिहाल्छु ल। म चाहिँ खाजा बनाउनु पनि थालिसकेको। आलु यहाँनिर सिटी लाग्नु आँटिरहेछ भन्नाले हावा गएको जस्तो छ, यसको चाहिँ हावा गइहाल्छ। पुरी चाहिँ यहाँ छ। हामी यो सबै खाइसक्छौँ होला हौ आज। हामी त्यत्रो फुच्चाफुच्ची छ नि त, अनि फेरि केटाकेटीले चाहिँ पानीपुरी बेसी मन पराउने होइन, सो मेबी यो सबै बनाइदिन्छु होला म। एनिवे बनाइहालौँ ल। के भन्नु र खोइ तिमी सर गडाङ गुडुङ गडाङ गुडुङ गर्दैछ, राति ठुलै पानी पर्छ जस्तो। हाम्रो चाहिँ आज मकै गोडेको त्यो झारहरू नमर्ने भयो क्या, त्यो अब गोडेपछि घाम लाग्यो भने चाहिँ त्यो झारहरू ओइलाएर मर्छ नि त। अब फेरि पानी पऱ्यो भने चाहिँ त्यसको त्यो जराहरू लाइक ओसिलो नै भइरहेको छ, अनि माटो पनि त्यहीँ हुन्छ, भेटिरहेको छ, अनि झाक्छ क्या झन्। तर यसपालि सबैजनाकै मकैहरू के अरे गोडेको चाहिँ त्यस्तै भइरहेछ क्या। अस्तिदेखि पानी परेको परेकै परेको परेकै छ नि त। ठुलो नपरे पनि सिमसिम भए पनि परेकै हुन्छ क्या एभ्री डे। त्यही भएर के भन्नु, हाम्रो मात्र होइन भनेर सबैको त्यस्तै छ हौ। यो पानीपुरी बनाउँदाखेरि सबसे टाइम कन्ज्युम गर्ने चाहिँ नि यो आलु उकाउनु। तर मैले त्यो के अरे ह्युज पोर्सन बनाउनु लागेर पनि हो कि यो झिङ्की लागेर हो होइन, एक घन्टै हुनु आँट्यो जस्तो लाग्यो क्या यो आलु केलाउ। पिरोको लागि खोर्सानी भुट्दै क्या हरियो अब भर्खर। चाहिँ मैले लसुन अदुवा यो उलाएको छु ल। अलप खाजा बनाउँदै थिएँ, यहाँनिर ऊहरू आउनुभयो कि, अनि त्यही भएर जाँड बनाउनु लागेको म चाहिँ। जाँड पनि रेडी दिइहाल्छु ल। आलु प्याज यसलाई चाहिँ मलौँ, अनि त्यसपछि आलु ब्याक। ओके ल रेडी, मटर पनि एड गरिदिएको छु। ल है त, ल पुरी रेडी, पानी रेडी, पुरीको फिलिङ्स रेडी, सबै रेडी। खाजा खानु पनि बोलाइसक्यो कि अब म चाहिँ बाहिर निक्लिन्छु ल, बाई। हतार हतारमा मजाले भिडियो पनि खिच्नु पाएन।
म चाहिँ जहिले यसरी खेतालालाई खाजा बनाउँदा ला ढिलो भइसक्यो होला ढिलो भइसक्यो भन्दै बनाउँछु कि, अनि यसरी भिडियो खिच्नु पनि बिर्सिहाल्दो रहेछ क्या। खेताला खाजा पुरी फिलिङ्स अनि यहाँ सुप पानी चाहिँ।
मराको पात यसो मारेर लाउँदा पनि हुन्छ। सानो तिनो काटेको ओरेको
काइदा हुन्छ, काइदा हुन्छ। बनमारा त्यो तितेपाती झन्
उता के अरे
अब बुढा भइएछ नि त भाइ हराएर भाइ।
भेट हुँदैन।
अनि त्यही त म त्यसो हेर्छु कि भाउजू नै म मात्रै नि ठुली बहिनीहरू सबैलाई
फेरि फुच्के खाने खाने नि बुहारीहरू पनि आइछन् के। हाम्रो पनि फुपू काका बाउबाहरू के, मेरो पनि उहाँ पनि साह्रै खोर्सानी खानेहरू।
हो हो। म त खोर्सानी त मैले खोर्सानी भए पनि हुन्छ नभए हुन्छ, त्यही त। म त यत्रो उमेर यो उमेर भइसक्यो, खोर्सानीको ढेँडो मुखमा परेको छैन। दार्जिलिङमा
खाजा खाएपछिको काम आज नसकिने रहेछ, 2 दिनमा मात्रै सकिने रहेछ के अरे।
मैले हालेको लट्यो उम्रिँदैन त,
अनि यो गर्दाखेरि गए जाँदैन र लट्टे कि लट्टे पनि जोगाएको छ?
पर्छ।
ए
त्यो ठुलो मान्छे
हजुर नाना,
त्यो चाहिँ चिन्ता उता हुँदैन।
के कुखुराले हिँडेको भन्छु।
त्यो बाक्लो त म उखेलेको छुइनँ यार, म त्यत्तिकै
विषालुको होइन भने बा लच्छेको हो भने
न इन्द्रेको हो भने
इन्द्रेकी परेछ भने बा विषालुको पऱ्यो भने चाहिँ
विषाले
बाँझो चाहिँ मार है छोराछोरी हो। अघि माथिल्लो घरमा त बाँझै भएको थियो।
यहाँ लगाइदियो। 9जना हुँदैछ आज खन्ने खेताला, 7जना, घरका 2जना।
मैले त उखेलेको थिएन है,
अघि खाएको भएदेखि बिरामी नै हुन्थेन।
त्यसरी धार हो, त्यसरी धार। यहाँ मात्र होइन है, यसरी धार्ने, तेरोमा गर्दामा यसो गरेर धार्नुपर्छ। यो ओरासम्म धार माइला ओरासम्म। म पनि गएँ अहिले खाजा खाएको जुठो भाँडा दुई यारी भइरहेछन्। जुठो भाँडा गर्छु, सुँगुरलाई चारो दिन्छु। काँक्रा यहाँ रोप्नु भएछ, मैले यहाँ रोपेको फर्सी खोइ हौ उम्रिँदैन त। सुरुमा खुट्टा पोलेन भने के हुन्छ अरे, यसले स्वर्गमा गएर पोलाउँछ अरे। आम्मामा कत्रो गड्याङ गुडुङ गरेको यार, फ्लाइट मोडमा राखेर फोन चाहिँ यस्तो, त्यही पनि डर लाग्छ हौ। अनि स्वर्गमा गएर चाहिँ नि पोलाउँछ अरे कि यसले मलाई मारो भनेर। अनि त्यही भएर सुरुमा खुट्टा डढाउनु पर्ने अरे। अनि सुरुमा खुट्टा पोल्यो भने चाहिँ नि तैँले पनि त बिगार गर्दैस्, उनीहरूले रोपेको के गरेको उनीहरूको खानेकुरा भनेर हामीलाई माफ दिन्छ अरे भगवान्ले।
माछा
अनि लास्ट एउटा बाँकी रहेको कुखुरा भाले थियो नि, हौ त्यो पनि आज चाहिँ काटिदिएको।
अमलाको पानी बनायो,
भोलि चाहिँ मेबी अङ्कलहरू जान्छ होला कि, तर पानी पर्नु थाल्यो जानुहुन्न होला कि, बाटो बिग्रिन्छ नि त पानी पर्नु।
अमलाको पानी बनाएको।
त्यही भएर। कस्तो अमलाको पानी?
ए अमलाको अरे के तितौरा के अरे त्यो
ए उको तित्रीको होइन, चुक्कै लागेको।
शुक्ला।
अनि त्यही भएर कुखुरा यो पनि भालेहरू चाहिँ धेरै छिप्पियो भने मासु अलिक नमिठो हुँदै जान्छ अरे कि खै के भन्ने रहेछ त्यस्तै भएर क्या। काटिदिएको खाने त बेलै भएको हो नि त यो कुखुरालाई पनि, त्यही भएर के। अब चाहिँ हाम्रो सानो चल्लाहरू मात्रै बाँकी छ। तिते बनाउनु लाग्यो क्या आज चाहिँ। तिते बनाउँदा चाहिँ यो भाले कुखुराहरू धेरै वेटको छ भने चाहिँ उचाल्नै गाह्रो हुन्छ क्या, त्यही माथि तातोले उस्तै पोलिरहन्छ। अनि यो के अरे वेट उस्तै हुन्छ कि। म पनि बनाउँछु नि त प्रायः यिनीहरू कोही नहुँदाखेरि, अनि त्यही भएर मलाई थाहा छ कि I know that के भन्छ स्ट्रगल। आमामा हिँड्नुलाई रेडी, पानी पर्यो जाने, पानी पर्नु आँट्यो त नि।
मान्छेले नि यो।
यो तिते पनि खानु हौ, यो त दबाईले गर्दा मेरो मुखै सबै जिब्रै तितो, मुखै तितो भइरहेछ। बाहिर चाहिँ कत्रो पानी पर्दैछ। आमा। भयो। भयो। खै त पल्टाउँ न।
भयो?
फेरि त भयो, भयो। 6 महिनाको भाले। यसको त अलिक बोसो रहेछ, अस्तिको त
दह्रो छ, बलियो छ अरूभन्दा।
अँ, बोसो रहेछ। अस्तिको दुईटा भालेको त बोसै थिएन नि।
त्यो त हुन्छ होला, होइन? त्यो राखेँ।
भरे खानु। यो चाहिँ तितेलाई। तिते पाक्दैछ, सुरुमा चाहिँ रक्सी पाक्यो। हाम्रो तिते चाहिँ रेडी हुँदैछ है। लाइन पनि कतै जान्छ, फेरि गयो। मेरो भिडियो 92%मा आएर रोकिरहेछ। के भन्नु यार, यति भइरहेछ। Is ready to eat. अब खाइदिएको ल। सो मिठो। खर्लप्पै खायो रे, खर्लप्पै खायो। तिते चाहिँ रेडी पनि भइसक्यो, म सबैलाई दिन्छु पनि होइन। मेरो चाहिँ ब्याट्री नै छैन नि त, 5% कि 4% छ, त्यही भएर म फोन चार्ज गर्छु। ओके बाई, फेरि लाइन जान्छ होला। अङ्कल यहाँ बसिसक्नुभयो, दे न एउटा लिएर। कस्तो मैले दिनुपर्छ। एनिवे म फोन चार्ज गरेँ ल। हामी चाहिँ खान्छौँ अब, त्यही भएर खिच्दिनँ क्या, ब्याट्री छैन। दिनभरि लाइन गयो मेरो। हेर्नु यहाँ दिनभरि ऊ अपलोड भएको। तिते खाने टोली। आजको तिते मिठो भयो, तपाईँहरू भनिदिनुहोस् त। अड्केर झनै छ होइन अङ्कल? बियर कहाँबाट अड्किरहेको रहेछ?
रियलवाला भन्दै, रियलवाला तिते भन्दै खाँदै।
अन्त।